अल्छी लाग्दो दिन अनि त्यही माथि यो चर्को घाम। अनि यसो कारखानातिर गएर हेर्नु पर्यो भनेर ढोका खोल्छु त यसो हेर्दा त आमामामा, पुरै झाडी नै झाडी उम्रेको रहेछ। अब यो झाडीलाई त केही न केही गर्नुपर्छ भनेर मैले चाहिँ गुटुङटुङ काम गर्न थालेँ। पहिला एक साइडको सफा गर्छु भनेर चाहिँ छिटो छिटो सफा गरेँ। एक साइडको सफा भइसकेपछि चाहिँ यसो हेर्छु त लौ, यहाँ त झन् पो टन्नै देख्छु त म त। यो टन्नै देखेपछि त रिँगाट लाग्न थाल्यो मलाई। अनि झन् दुगुना जोसको साथमा है झन् छिटो छिटो गर्नु पर्यो भनेर छिटो छिटो फटाफट गर्न थालेँ है। पसिनाले भिज्नु भिजिसकेँ, तर यो घाँस पनि उखाल्न नसकेर तनाव, जे भए पनि जसो तसो गर्दै उखाल्दै लड्दै है। नमजाले लडेपछि चाहिँ एउटा स्पिच हान्नु पर्यो भनेर मैले चाहिँ स्पिच हान्न थालेँ है। बर्खायाममा चाहिँ अब सबैले सरसफाइ गर्नुपर्छ, नभए साँप किरा सिराको डर हुन्छ है। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो घर वरपर सबैले सरसफाइ राख्नु होला। पहिला यस्तो झाडी नै झाडी भएको ठाउँ चाहिँ अहिले चाहिँ हेर्नु, यहाँ चारैतिर पुरै सरसफाइ भइसकेको छ।
सबै सफा गरेर घाँस चाहिँ एक ठाउँमा थुपारेर म तपाईँहरूलाई चाहिँ सरसफाइ गर्ने बेला चाहिँ एकदमै ध्यान दिनु भन्न चाहन्छु, किनभने यहाँ झुसुले किराहरू यहाँ टन्नै रहेछ है।
त्यही भएर तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि सरसफाइ गर्नु जरुरी छ, तर सरसफाइ गर्ने बेला चाहिँ एकदमै ध्यान पुर्याएर सरसफाइ गर्नु होला गाइस, किनभने मेरो जिउ पनि चारैतिर चिलाइरहेको छ। र अन्तिममा जाने बेला तपाईँहरूले एक एक लाइक, मिठो आफ्नो लाइक, सेयर, कमेन्ट छोडेर जानु होला। धन्यवाद।